दर्शकवृन्द, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष भनिएका सागर थापालाई नेपाल प्रहरीले शुक्रबार बबरमलबाट पक्राउ गर्न सफल भएको छ। प्रहरीले उजुरी परिसकेपछि फोन गरेर बोलाउँदा अस्पतालमा उपचार गराइरहेको छु भनिरहेका सागर थापालाई केही समय नबित्दै उहाँलाई बबरमलबाट पक्रन सफल भएको हो। र आज आइतबारको दिन सागर थापालाई
म 100चोटि भन्दा धाइसक्यो होला कि बल्ल धन्य अहिले चाहिँ समातेको छ। म एकदम हुन्छ नि खुसी छु, तर यसलाई हुन्छ नि हदभन्दा बेसी कारवाही होस् क्या, त्यही नै हो मेरो माग चाहिँ। हस्, thank you.
अर्कोतर्फ सागर थापाबाट पीडामा परेका व्यक्तिहरू, धेरै व्यक्तिहरू यतिखेर माइतीघर मण्डलामा आएर प्रदर्शन गरिरहेका छन्। उनीहरूको आवाजलाई जस्ताको तस्तै तपाईँहरूमाझ राख्ने जमर्को हाम्रो रहेको छ। उनीहरूले भनिरहेका छन् यस्ता राष्ट्रिय ठगलाई हदैसम्मको कारबाही गरिनुपर्छ भनेर पम्पलेटहरू पनि उहाँहरूले बोकिरहेको देख्न सकिन्छ। र यथार्थ के हो भन्ने कुरा यतिखेर कानुनले अगाडि यो लगिसकेको कारणले गर्दाखेरि कानुनबाटै सत्य तथ्य र यथार्थ कुरा बाहिर आओस्। पीडितहरूको गुनासो पनि तपाईँहरूमाझ जस्ताको तस्तै राख्नेछौँ र यसमा निष्पक्ष छानबिन गरेर दोषी उप कारबाही होस् भन्ने हाम्रो पनि चाहना छ। किनकि धेरै व्यक्तिहरू हामी ठगिएका छौँ, हामी लुटिएका छौँ, हामीमाथि अन्याय परेको छ भनेर माइतीघर मण्डलामा यतिखेर आवाज बुलन्द गरिरहनु भएको छ। उहाँहरूको सँगको कुराकानी तपाईँहरूमाझ जस्ताको तस्तै राख्छौँ।
म 100चोटि भन्दा धाइसक्यो होला कि बल्ल धन्य अहिले चाहिँ समातेको छ। म एकदम हुन्छ नि खुसी छु, तर यसलाई हुन्छ नि हदभन्दा बेसी कारवाही होस् क्या, त्यही नै हो मेरो माग चाहिँ। हस्, thank you.
आज कोराइमा छौँ, भोलि देशव्यापीमा आउन नि सक्छ है।
त्यसकै लागि यहाँ बिहानदेखिबाट उत्रिरहेको हो होइन।
यसलाई चाहिँ केही गरी नेपाल सरकारबाट चाहिँ यसलाई कारवाही भएन भने भोलि देशव्यापीमा आउन सक्छ है। जनताहरू रोडमा उत्रिन तयार छन्, तर उत्रिन पनि यो त चेतना मात्र हो कि यो फटालाई कारवाही हो।
यो त चेतना मात्र हो यो होइन, सानो चेतना मात्र हो सरकारलाई यो कोरोनाको बेलामा होइन
कोरोनाको बेलामा हुन त आउनलाई मान्छेलाई डर छ, तर यस्तो फटाहरूलाई छोड्नु हुन्न। देशका भ्रष्टाचारीहरूलाई छोड्नु भने नै देश डुब्नु, देशमा डुब्नु हो। देशको भ्रष्टाचारीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ।
हुनु पर्यो। त्यही भएर
यो संविधानमा लेखेको दफाभन्दा नि माथि कारवाही हुनु पऱ्यो क्या। उहाँहरूलाई त अब फेरि पैसा तिरेपछि निक्लिन सक्नुहुन्छ, तर पैसाले
यहाँ बस्ने यो कार्यक्रमपछि गएर तपाईँ डिपोमा गएर जागिर दिनुहुन्छ कि दिनुहुन्न उसको विरुद्धमा?
दिन्छु।
तपाईँको माग भनेको चाहिँ उसलाई हदसम्म कारवाही होस् होइन?
हजुर।
अरू के भन्नु छ दिदी?
अरू के भन्ने, हामी जस्तै सबै पीडित मान्छेलाई उसले हामीलाई संसारलाई ठगेको छ, ठगे अनुसारको उसलाई कारबाही हुनुपर्छ होइन। जतिजनालाई झुक्याएको छ, ढाँटेको छ, दुनियाँको आँसु आँखाबाट आँसु झारेर दुनियाँलाई ठगेको छ, यो ठगलाई जसरी नै कानुनी कारबाही हुनुपर्छ। विदेशमा जस्तो भए फाँसी दिन मिल्थ्यो भने नेपालमा मिल्दैन, उसलाई यो जेलबाट चाहिँ ननिस्कोस् भन्ने चाहन्छौँ। बाँचुन्जेलसम्म जेलमै सडोस् भन्न चाहन्छु।
लिएर सबै यो प्राइभेट यो सङ्घ संस्थाहरूका लोगोदेखि लिएर लेटर प्याड सबै युज गरेर सबै सबुतहरू हामीसँग छ। यो कुरोको पैसा ठगिने मान्छे पनि म पनि ठगेकै मान्छे हो।
यो देशलाई नै ठगेको रहेछ यसले होइन हो,
हजुर, मलाई त्यो पशुपतिमा के अरे स्टल दिलाइदिन्छु भनेर 664 नम्बर स्टल नम्बर दिएर लास्टमा पैसा पनि खायो।
तपाईँलाई चाहिँ कसैले ठग्यो त उहाँले?
मेरो श्रीमतीको नागरिकता पनि अहिलेसम्म दिनुभएको छैन। त्यसले लास्टै ठग हो। मैले त पछि कारवाही चाहिँ हुनैपर्छ, त्यो चाहिँ
त्यसलाई कारवाही हुनु पर्यो होइन। यो आज हामी सानो मात्रै आएको छौँ होइन, र यो सरकारले चेतनामूलक हो यो।
सानो मात्र हो। पछि त अब व्यापक रूपमा जनचेतना मात्र हो यो।
भोलि देश व्यापक रूपमा आउनु पर्यो भने
उहाँलाई भोलि देशव्यापक रूपमा आउनु पऱ्यो भने उहाँलाई चाहिँ नराम्रो हुन्छ धेरै।
होइन। सरकारले भ्रष्टाचार अन्त्य हुन्छ हुन्छ भन्छ, तर सरकारले नै बचाएर राखेको हो कि जस्तो नि लाग्छ भ्रष्टाचारीहरूलाई।
सरकारको पनि छ।
अन्त्य त अब
अन्त्य कहिले हुन्छ? जबसम्म यो भ्रष्टाचारी यसरी मौलाउँदै गयो भने त देश
बलात्कारी र भ्रष्टाचारीहरू त देश व्यापक रूपमा मौलिरहेको छ त।
अहिले झन् अहिले बढ्दो अवस्थामा छ। सरकार के हेरेर बसिरहेछ?
बलात्कारीहरू त दिनका दिन छोरी चेलीहरू बलात्कार भइरहेछ।
जुन सरकार आए पनि जे भ्रष्टाचारी अन्त्य नै हुँदैन। भ्रष्टाचार अन्त्य गर्छु भन्छ, तर यही भ्रष्टाचारीलाई चाहिँ सहयोग गर्ने चाहिँ यही सरकार जस्तो लाग्छ मलाई।
मुखले नै मात्र गर्ने भयो क्या।
तपाईँको चाहिँ के के ठग्यो एकचोटि भनिदिनु न।
हो नि,
अब ठग्नलाई म जस्तो धेरैजनालाई ठगिएको छ है। हामी चाहिँ एउटा युवा कसैले चाहिँ नराम्रो गर्छ भने त्यसको खबरदारीको लागि हामी उठ्नको लागि तयार छौँ है।
उठ्ने मान्छे हामी र हामी बिहानदेखिबाट आएको हौँ होइन।
हामी
बुवा, मैले
यहाँ हेर्नुहोस्, उहाँको एथोरिटी दिनुपर्ने ठाउँमा उसले
तर यत्रो प्रमाण
कतिसम्मको फटा छ
आफैले दिएको छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो विश्व हिन्दू युवा सङ्घको यो दर्ता नभएको विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हो।
जनताहरू यत्रो प्रमाण बोकेर जाँदा पनि जनताले न्याय पाएनन् भने होइन,
यसको आजीवन सदस्य नै म हो होइन। तर यो चाहिँ बिना दर्ता भएको चाहिँ उसको त्यसरी चलिरहेको छ यो मान्छे।
तपाईँले प्रहरी चौकीमा गएर उजुरी हाल्नु भएन त?
राम्रोसँग देखाइदिनुहोस्, राम्रोसँग।
उजुरी हालेर के गर्नु? उजुरी हाल्नुभन्दा हामीलाई नै पहिला निषेधाज्ञा हालिदिन्छ। गौशाला डिएस साहबलाई नै निषेधाज्ञा हालिसकेपछि हामीले के गर्नु? टेकु परिसरलाई नै निषेधाज्ञा हालिसक्यो।
धेरै पावरफुल मान्छे
ऊ त धेरै पावरफुल रहेछ, प्रधानमन्त्री भन्दा पनि ठुलो रहेछ, राष्ट्रपति भन्दा पनि ठुलो रहेछ मान्छे होइन।
दुनियाँलाई ठगेपछि पैसा छँदैछ, पावर त भइहाल्छ नि।
दिल्लीदेखि काली बाबा दिल्लीदेखि ठगेर दिल्ली सहित ठगेछ त्यसले, दिल्लीमा पनि ठगेर आएको मान्छेहरू
तर जनताभन्दा पावर कोही पनि हुँदैनन् होइन। जनता रोडमा उभिसकेपछि धेरै गाह्रो हुन्छ। यो समयको भर नै हो,
यसरी अब उसका कार्डहरू
तपाईँको माग चाहिँ अहिले अब
सरकारले नछाडोस्
हेर्ने हो भने यी नक्कली यति कार्ड बनाएर हिँड्छ। यहाँ हेर्नुहोस्, लकडाउनका यसरी पास बनाउँदै हिँड्छ। यहाँ कति चाहिने यहाँ
यो पास बनाउँदा घुस कति खायो तपाईँलाई?
एउटै घुस त खाएन, त्यो देश उसले कानुन विपरीत त गर्यो नि होइन।
कानुन विपरीत
यहाँ एउटै पास एउटै नम्बरका पासहरू कति बनाएको छन् उसले। ल हेर्नु, यो सबै एउटै नम्बरका। ल हेर्नु, प्रमाण सहित अब यहाँ हेर्नुहोस्, यस्ता कतिको लागि बनाएको छ उसले।
प्रमाणसहित आएका छौँ हामी, कुनै मान्छेले बोलाएर कुनै होइन आएको होइन।
यो जिल्ला प्रशासनले एथोरिटी दिने ठाउँमा सागर थापाले एथोरिटी दिइरहेछ के,
भनेपछि त्यो यो त प्रधानमन्त्री हो कि देशको राष्ट्रपति भन्दा पनि ठुलो रहेछ त यो।
राष्ट्रपति भन्दा पनि ठुलो भयो यो।
उसले चाह्यो भने जुन संस्था पनि बनाउन सक्छ।
अब अरू मलाई के होइन, मेरो 50,000 त दियो त्यसले होइन, मेरो श्रीमतीको नागरिकता चाहिँ दिए छैन त्यसले।
मेरो पनि दिएको छैन।
तर हाम्रो त्यो भनेर भने कि देशलाई नै नठगोस् भन्ने सोच हो कि
नागरिकता दिने हो कि के गर्ने हो? अब त्यसरी नठगोस्, तर कारवाही चाहिँ उसलाई हुनैपर्छ।
कारवाही हुनु पर्यो, कानुन बमोजिम उसलाई सजाय हुनु पर्यो।
र मेरो आँखा अगाडि त परेकै छैन त्यो मान्छे, आँखा अगाडि परेको भए म गर्थेँ त्यसको।
तपाईँलाई जोड्न चाहेँ होइन, यस्तो भिडमा उभिराख्नु भएको छ, तपाईँलाई चाहिँ सागर थापाले कसरी झुक्काएर ठग्यो त?
कसरी झुकेर ठग्नु, कतिमा सकेर ऊ पनि अदासे मेरो छोरीलाई सदासे बनाएर बिहान बेलुका राति दिउँसो कुनै बेला भनेन ऊ हरबल मसँग धाइराखो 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 हर पटक पटक आठ के अरे 45,000 40,000 त्यस्तो गरी गरिकन बसाएर ल्याएको। मेरो ब्याङ्कबाट चेक काटेर मैले 4500 घाटा खाएर बसाएर मेरो भाटा पुग्थ्यो, चेकमै निकाल्नु पऱ्यो। मैले 4500 घाटा खाएर निकालेर त्यहाँ दिएको चेकको म जस्तो 45,000 त 4500 घाटा खाएको नि त्यहाँ ब्याङ्कमा चाहिँ।
45,000 भन्नु न, 45,000। 5 लाख, 5 लाख,
तपाईँको टोटल गरेर जम्मा चाहिँ कति खाएको हो त सागर थापाले?
मेरो
5 लाख 6 लाख खानु भएको छ, 5 लाख 6 लाख।
अनि लकडाउनमा हेर्नुहोस्, लकडाउनमा कति ठगेछ त्यसले।
नखत मेरो झन्डै 6 लाख हुन लागेको।
सुन्नमा त आइरहेछ तपाईँको छोरीलाई पनि बाहिर पठाउँछु भनेर पनि पैसा लगेको भनेर चाहिँ कतिको साँचो हो?
त्यही भनेर त लग्यो।
नर्वे जाने सपना कत्रो मेरो छोरीलाई।
हामी दुई तिनचोटि बिदा गर्न भनेर आयौँ, हामी बहिनीलाई बिदा गर्न भनेर आयौँ।
लकडाउनमा उठाएका पैसा त्यसले
ऊ यो घर किन्न सकिन्छ एक महिना
हामी कति भ्याइन भने आज फ्लाइट रे, आज उडाउँछ रे भनेर बिदा गर्न भनेर आयौँ भने हाम्रो बुहारी अपाङ्ग हस्पिटलको कागज सबै त्यसले लिएर खाएको छ।
सबै उसैले लकडाउनमा हाम्रो संस्थाबाट गई गई खाँदै
मेरो मम्मीको नागरिकता, मेरो बुहारीको हस्पिटलको कागजहरू, अपाङ्ग भएको कागजहरू सबै त्यसले लिएर खाएको छ अहिलेसम्म।
मेरो नाइटोसम्म छैन, ल्याएकै छैन। अस्ति बेलुकाले भन्दाखेरि ल्याएकै छैन।
के त्यसलाई खोइ सजाय भएको जाब कहिले सजाय हुन्छ?
पुलिसमा चाहिँ तपाईँहरूले जाहेरी दिनु भएन र त्यतिखेर?
कहिले सजाय दिन्छ त त्यसले? पुलिसले कतिचोटि समाइसक्यो, कतिचोटि छोडिदिइसक्यो। उल्टै हाम्रो बहिनीलाई चाहिँ निषेधाज्ञा हाल्ने।
उल्टै हामीलाई नै निषेधाज्ञा हालिदिन्छ भनेपछि
त्यसलाई भेट्यो भने त म अहिले भर्खरै त्यसलाई त चोटो चोटो रुसेर खाइदिन्थेँ म।
मलाई त मार्नुलाई त अस्ति नदिएर पो त उहाँलाई
तपाईँहरूले जसरी अहिले प्रहरीले सागरलाई नियन्त्रणमा लिएको छ, अब चाहिँ तपाईँको माग चाहिँ के हो?
कानुनको हात लामो छ भन्थ्यो, कानुनको हातै काटिदिएछ त्यो मान्छेले।
नछुटोस् भन्ने होइन?
त्यसले पैसा तिर्नु न, हाम्रो पैसा सबै फिर्ता गरोस्, हाम्रो बुहारीको हस्पिटलको कागज सबै फिर्ता गरोस्, अनि हाम्रो पैसा सबै लिएको जति फिर्ता गरोस्।
अपाङ्ग छ मेरो बुहारी, अपाङ्गको कार्ड बनाएको पनि अपाङ्ग कार्ड पनि उसरी राखेको दिएको छैन हामीलाई।
अपाङ्गको भत्तासम्म त्यसले खायो होला, बल्ल बल्ल हामीले अहिले चाहिँ बनायौँ, नत्र भने यत्रो 5-5 वर्षसम्म अपाङ्ग भत्ता त्यसैले खाएर राखेको, त्यसैले खाएर राखेको। अहिले भर्खर चाहिँ एक वर्ष भयो बुहारीको बनाएको बल्ल त्यो कागजहरू केही नभेटेर।
पिएमबीको कार्डको के अरे अस्पतालको पैसा बुझाउने कार्ड सबै उसँग
उसले चाह्यो भने जस्तोसुकै किटे कागज पनि बनाउन सक्छ कि, जुनसुकै नगरपालिकाको जुनसुकै संस्थाको पनि उसले चाहिँ छाप बनाएर मान्छेलाई बेवकुफ
जुनै सक्नु
उसको अफिस भनेकै झोला हो उसको, अरू कहीँ अफिस छैन, कुनै ठाउँमा अफिस छैन, दर्ता भएको अफिसै छैन, उसको झोला नै हो अफिस।
बनाउन सक्छ कि। मान्छेलाई
उसको टेबल पनि झोलै हो, सबै जे जे जति पनि छ सबै सरसामान उसको झोलामै हुन्छ अफिसमा।
तपाईँहरूले फोटो खिचेर खोइ कहिले कारवाही भएको छैन? मैले कति न्युजहरू हेरिसकेँ, ऊहरूमा न्युजहरूमा मात्रै आउँछ, कारवाही त्यसलाई कहिले भयो भनेर आउँदैन।
कारवाही गर्ने निकाय नै यो मिडिया हो नि।
ठग, एक नम्बरको ठग
उसलाई बचाउने मान्छे ठुलो छ त कहाँ कारवाही हुन्छ र?
सोझा र निमुखालाई मात्र कारवाही हुन्छ के,
हामी सोझोलाई मात्र कारवाही हुन्छ यो देशमा,
सरकारले
यही हो।
बोल्न नसक्नेलाई कारवाही हुन्छ यो देशमा, जसको मान्छे छैन त्यसलाई कारवाही हुन्छ।
भनेको नियम होइन। आइमाईलाई मात्र बोले मात्र पनि हिंसा हुन्छ, कानुन हुन्छ। खोइ कानुन? मान्छेलाई लगेर कोठामा लगेर जबरजस्ती गर्ने जसम्म कानुन भयो यहाँ?
भएन नि,
एउटालाई होइन दुइटालाई होइन, कतिवटालाई हो।
कहिले कानुन हुन्छ?
ऊ अझ सक्कल मुख देखाउने यसले।
खोइ नराम्रो व्यवहार बोली मात्र नि कानुन हुन्छ भन्ने नियम बनाएको छ।
कानुन सरकार
कानुनलाई पनि घुस
खोइ त त्यसलाई कानुन,
आफैले भ्रष्टाचारीलाई बचाएर
खुवाएको होला नि त सागर थापाले।
खोइ त त्यसलाई कानुन।
सरकारकै माथि नछ,
हो, सरकारको हात त हो नि, नत्र भने त यस्तोलाई त कारबाही हुनु पर्यो।
हात छ नभए यति हुन सक्दैन।
होइन, यस्ता ठगहरू नै राष्ट्रपतिलाई पुरा हुन्छ नि, उनीहरूको राष्ट्रपति पद नियुक्त भइसकेपछि पहिलो बधाई कार्यक्रम बधाई दिनलाई नै यस्ता ठगहरू जान्छन् के। पहिलो सुरुमा मैले गएकै देखाएको छु, म यो गाउँकै गएको छु क्या।
हामी बौद्धमा त हामीलाई केही न्याय छैन, तपाईँले भनेको हामीलाई बौद्ध लगाएको त्यसो
यस्ता ठगहरू किन जान्छन् क्या? जता जति
अब पिछे पैसा बुझाउने काम
भनिहाल्छ।
अभियानकर्ता भनेको छ, हिँडेको छ, तर
तपाईँहरूको केही न्याय छैन, केही निसाफ छैन,
बस्न पर्यो नि त।
ठगेको छ, अनि यस्ताले कहिले कारवाही हुँदैन।
बौद्ध लगाएको कति रोएर फर्क्यौँ होला हामी त।
तपाईँलाई कसरी तपाईँलाई ठगेको छ या भनौँ न
यस्तो आमाको अवस्थामा कोही
हामीले त मम्मीले विश्वास नगर मम्मी,
प्रयास गर्यो त्यसको बारेमा अलिकति जानकारी दिनु न। तपाईँलाई कसरी लौकाई ठगाइ गरेर उसले
विश्वास त थिएन नि, छोरीको लागि छोरी मर्छु भनेर
के अरे विश्वास नगर मम्मी, त्यसलाई विश्वास नगर्नु
लगेर त्यसो गर्यो?
मलाई त अब विदेश जान मनै नभएको मान्छेलाई विदेश जानुपर्छ त राम्रो
भनेर बारम्बार भन्दा तिमीहरू नराम्रो रहेछौ छोरी भने होइन।
अनि मेरो छोरीको भगवान् त पनि छ नि त, मैले भगवान् भेटेँ मान्छे छोरीले।
हुन्छ, तिमी राम्रो हुन्छ, तिमीले राम्रो कमाउन सक्छौ, 5 वर्षमा तिमीले आफ्नो करियर बनाउन सक्छौ भनेर नर्वे जस्तो त्यत्रो ठुलो देशमा हुन्छ नि,
अनि मेरो कुन दिनको दाइ भेट्यो भने कुन दिनको दाइ भेट्यो,
हामी त अहिलेसम्म कसैलाई विश्वास गर्नु
ऊ आफू त्यो देशको एनआरएन हो भन्दै मलाई त्यहाँ लैजानेलाई पुरा प्रलोभनमा फसाएर अनि त्यसपछि अब उसले डिपेन्डेन्ट भिसामा जानुपर्छ, अरू भिसामा मिल्दैन नानी, म अरू कोही केटाहरू हेरेर राम्रो केटा हेरेर तँलाई डिपेन्डेन्ट भिसामा लान्छु भनेर लास्टमा गएर आफै हो म केटा भनेर अनि उसको घरमा अझ 3-4वटा श्रीमती हुँदा सुद्धा म आफै हो त्यो केटा भनेर कति पछि ढाँटेर 3-4 महिनापछि उसले 1 वर्षपछि भनेर अनि मलाई अब हुन्छ नि विदेश जानलाई फिजिकल रिलेसनसिप चाहिन्छ, फिजिकल गर्नुपर्छ बहिनी भनेर चाहिँ मलाई कोठामा लगेर जबरजस्ती गर्न खोजेको थियो क्या, धेरै पटक खोजेको थियो।
त्यो कुरा हामीलाई भने नि छोरीले पछि पछि मात्रै भने
त्यस्तो मान्छेलाई किन कारवाही हुँदैन के?
किन सधैँ
तर अब मैले बुझ्दै आएँ कि विदेश जानलाई त्यस्तो फिजिकल रिलेसनसिप त्यो केही पनि चाहिँदैन रहेछ के। तर त्यस्तै ढाँटेर त्यस्तो गर्दा सुद्धा मैले केही बोल्न सकिनँ, मेरो पैसा त्यत्रो खायो। अब पुलिसलाई आएर मैले निवेदन दिँदाखेरि त्यसलाई कारवाही हुनु पर्यो भन्दाखेरि चाहिँ अब एक दिनमा मैले त्यहाँ गएर गरेँ, फोन गऱ्यो, अब फोन गरेको भोलि आउँछु भन्दाखेरि भोलि मलाई निषेधाज्ञा हालेर मलाई न अदालत मुद्दा मामलाबारे के थाहा छ, मेरो फ्यामिली सबै सोझो गाउँको मान्छे भएर गाउँको मान्छे हुनुहुन्छ होइन, त्यो केही थाहा छैन मलाई मुद्दा मामला।
तिनचोटि हालेको छ यहाँ हो र
अहिलेसम्म मेरो फ्यामिली एकचोटि पनि मुद्दा मामला फस्नु भएको छैन।
के देखाएर हालेको हुनु पर्यो।
त म पहिलोपटक यत्रो 20-22 वर्षको उमेरमा मुद्दा मामलामा फस्नु पऱ्यो त्यो खातेले गर्दा क्या। मलाई यति धेरै छ त्यो मेरो त करियर यति धेरै बर्बाद भएको छ नि।
जति पनि पीडित उहाँको उसको पीडित छन् सबैबाट सबैले निषेधाज्ञा हालिदिए।
मैले कलेजदेखि लिएर सबै मेरो भविष्य नै मैले डामाडोल पाएँ क्या।
मेरो भविष्य बिग्रिएको छ मेरो छोरीको, अहिलेसम्म पढ्न पाए कहाँ पुग्थ्यो मेरो छोरी?
त्यसले उसले गर्दा चाहिँ मेरो भविष्य नै डामाडोल भएको छ कि। यसको सब जिम्मेवारी चाहिँ त्यो सागर थापा हो क्या। यसलाई चाहिँ झन् कडाभन्दा कडा कारवाही हुनु पऱ्यो क्या।
अहिलेको जिन्दगी त पनि भएको छैन। अहिले
मलाई त पैसाभन्दा पनि त्यसलाई त फाँसी दियो भने म यति खुसी हुन्थेँ नि, म अगाडि यसरी बढ्थेँ होला, मेरो भविष्य यसरी राम्रो हुन्थ्यो होला, म कहिले सोच्न सक्दिनँ क्या। सिधै कुरा गर्नुपर्दा चाहिँ
अस्ति पनि रोएर थाक्न बोलेको
त्यसो भए तपाईँको यदि देशमा कानुन हुन्छ र यदि बदल्न मिल्छ भने चाहिँ सागर थापालाई फाँसी हुनु पर्यो होइन?
फाँसी नै दियोस् बरु, मलाई मेरो पैसै चाहिएन कि त्यसलाई फाँसी दिन्छ भने। त्यसलाई मैले मार्न पाएँ भने म यसरी मार्थेँ मलाई, किनकि मेरो भविष्य मेरो करियर सबै डामाडोल गरेको छ क्या त्यसले। म ब्याचलर पढ्दै गरेको, जर्नलिजम गर्दै गरेको मान्छेलाई हुन्छ नि अब क्राइम सम्बन्धी न्युज बनाऊँ, यो गरौँ त्यो गरौँ भनेर भेटेर अनि विदेश जानलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर विदेश पठाउनलाई विदेश जानुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर ठगेर लास्टमा गएर न ऊ त्यहाँको एनआरएन हो न उसको वाइफ पनि उसले भन्थ्यो कि युएनको के कर्मचारी हो अरे, तर उसको वाइफ न के हो न ऊ के हो क्या, केही पनि रहेन रहेछ।
मेरो पढाइ बिगारिदिएको, सोध्दै नसोधेको कुरामा चालेर सबै यही हो रहेछ, व्यवहारै यही रहेछ।
अनि यहाँ चाहिँ 6 महिनाको लागि आएको भन्थ्यो, यत्रो 4 वर्ष भइसक्यो, त्यो न कहाँ गएको छ न कहाँ गएको छ क्या।
सपरिवार होइन, त्यो बाहिर जाने बेलामा जेल 6 महिना 3 महिना जेल बसेर आउने हो। बाहिर गएको उहाँ उसमा गएको नर्वे गएको भनेर
सब नाटक क्या, यस्तो नाटक गर्ने मान्छेलाई अझ मलाई आएर यति नराम्रो मेरो चरित्र हनन गरेको छ, मेरो चरित्रमा यस्तो औँला उठाएको छ त्यसले कि म सोच्न पनि सक्दिनँ कि त्यो मैले त्यो न्युजहरू हेरेँ भने 6-7 महिना अगाडिको त्यो न्युजहरू हेरेँ, त्यो सागर थापाले बोलेको इन्टरभ्यूहरू हेरेँ भने म अहिले सुसाइड गर्न मन लाग्छ क्या मलाई अहिले पनि।
तपाईँ त डिप्रेसनको दबाई खाइराख्नु भएको छ, हस्पिटल पनि धाइराख्नु भएको छ भनेर सुन्नमा आएको छ, कतिको सत्य हो?
अरू कुनै म मेरो सट्टामा अरू कुनै नर्मल केटी हुन्थ्यो भने, अरू कुनै केटी हुन्थ्यो भने हुन्छ नि त्यो सुसाइड गरिसकेको हुन्थ्यो कि 3 वर्ष अगाडि नै 100% सुसाइड गरिसकेको हुन्थ्यो कि। म त यसलाई जुनसुकै कन्डिसनमा जुनसुकै समयमा भए पनि म यसलाई कारवाही गर्छु भनेर मात्र म बाँचेर बसेको हो क्या रियालिटीमा भन्नुपर्दा त। किनकि भिसा पुरा सबै गरेर मैले अब सपिङ सबै गरेर नर्वे जाने भनेर सबै कागज हुन्छ नि टिकट सुद्धा देखाएर देखाउने लाने क्या उसले प्रमाण छोड्दैन थियो मलाई, केही पनि प्रमाण छोडेको छैन अहिलेसम्म। उसले सबै कागजहरू लिएर आउँछ, देखाउँछ, लैजान्छ क्या।
मेरो नागरिकता लगेको ल्याऊ भनेको लगेको छैन भन्छ। अहिले हेर्नु त मेरो नागरिकता लगेर गायब
तपाईँले नर्वे लाने भन्ने उहाँको विश्वास कसरी गर्नुभयो? उहाँको पासपोर्ट या कहीँबाट विश्वास गर्नुभयो?
मैले धेरैचोटि धेरैचोटि मागेँ त्यसलाई, मैले धेरैचोटि हजारचोटि मागेँ होइन, मेरो आमाको कसम, मेरो मरेको बाको कसम, मेरो यसको कसम, तिमीलाई मेरो विश्वास लाग्दैन नानी, मैले तिमीलाई यत्रो गरिसकेँ, मैले यस्तो गरिसकेँ उस्तो गरिसकेँ भन्दै घरमा आउँदै पुरा हुन्छ नि हरेकचोटि इमोसनली ब्ल्याकमेल गर्थ्यो क्या त्यसले मलाई, हरेकचोटि क्या।
मेरो हुन्छ नि मेन्टली यसरी मलाई यसरी उ गरेको थियो, मलाई कुनै बाबाकोमा लगेर घन्टौँ राखेर ध्यान गर्न लगाएर धर्म गर्न लगाएर तिम्रो टाउकोमा प्रब्लम भएको छ, तिमीलाई यस्तो यस्तो प्रब्लम भएको छ, तिमीले यो बुटी लगायो भने बिसोक हुन्छ, रुद्राक्षको बुटी लगायो भने बिसोक हुन्छ भन्दै, गणेशको रुद्राक्षको बुटी लगायो भने चाहिँ तिम्रो सबै बिसोक हुन्छ भन्दै मलाई बुटी लगाउन लगाएर त्यसले आफूप्रति केन्द्रित हुने बनाएको थियो क्या।
म नै यो कुरो उसले जे भन्यो त्यस ठिक हो कि हामीले भनेको कुरा खाँदै नखाने छोरी त
मलाई हरेक मान्छेले त्यसले ठग्दाखेरि हरेक मान्छेले मलाई भनेको थियो कि त्यो ठग हो, सागर थापा ठग हो, त्यसको 100वटी श्रीमती छ, त्यसले यतिजनालाई विदेश लान्छु भनेर ठगेको छ, विदेशमा श्रीमती छ भनेर भनेको थियो। तर मैले एउटै कुरा पत्याइनँ क्या, सिधै आएर त्यही सागरलाई आएर म के भन्थेँ, दाइ तपाईँलाई यो मान्छेले यस्तो भन्यो, यो मान्छेले यसरी
उसले सबकै एक आयो नि, त्यही कुरा मात्रै सारा।
हामीले भनेनौँ र त्यसलाई,
तपाईँलाई नराम्रो भन्यो, हेर्नु त दादा तपाईँ यस्तो मान्छे हो त, तपाईँको श्रीमती यतिवटा छ अरे भनेर म सोध्थेँ क्या।
यस्तो भगवान् भेटेको यस्तो सोच्ने तपाईँहरू
मलाई त्यस्तो पागल बनाएको थियो क्या त्यो मान्छेले,
मम्मीले त भने मैले त मेरो दोस्रो छोरा भेटेको छु भनेर भने।
होइन भने मेरो भगवान् जस्तो दाइ भेटेछ भन्छ उसले, अनि के हो अन्त मैले म ज्यान फालिदिउँ भन्छ नि भनेको तपाईँले।
त्यो प्रति पागल बनाएको थियो मलाई। अनि मैले जब त्यो बुटी फुकालेर फालेँ त्यो ठग हो भनेर थाहा पाएपछि तब मात्र मलाई थाहा भयो कि हुन्छ नि त्यसले मलाई पुरै मेन्टल्ली नै पुरै ऊ गरेको रहेछ भनेर, मोनिटाइज गरेको रहेछ भनेर त्यो तब थाहा भयो क्या। तर त्यो एकदम ढिला भइसकेको थियो, जब त्यसले मलाई मुद्दा नै हालिसकेको थियो, निषेधाज्ञा हालिसकेको थियो, मलाई केही थाहा थिएन। अब मेरो त्यो अर्को त्यो जुन मलाई दुर्व्यवहार गरेको भने त्यो केस लाग्छ भनेर पनि थाहा थिएन मलाई, किनकि अब निषेधाज्ञा हालिसकेपछि त त्यो मुद्दा खारिज नभएसम्म केही पनि गर्न मिल्दैन। त मुद्दा सिधै त्यो सागर थापाले के भनेको थियो भने आइज अदालत आइज, सर्वोच्च अदालत आइज, अदालतमा लड्ने।
तपाईँले नियम छैन भनिदिने भने कानुन छैन,
मैले पैसा माग्दा के भन्छ भने, मैले पैसा माग्दाखेरि त्यसको घरमा गएर पैसा माग्दाखेरि जहिले के भन्छ, तैँले केही गर्न सक्दैनस्, तँ को होस्, तँ आइज अदालतमा आइज, लड्न आइज न, तँसँग मेरो केही पनि ऊ छैन, ल हेर मैले निषेधाज्ञा हालेको छु, मुद्दा हालेको छु, मुद्दा लड्न आइज, सक्छस् भनेर मलाई उल्टा धम्की दिन्थ्यो कि एभ्री टाइम।
कानुन छैन, नियम छैन, अधिकार छैन, सिकेन। कोर्ट भएर राख्नु सिस्टमलाई हात दिने साथ दिने र के के हो भन्नु आएथ्यो नि।
धेरैचोटि मैले धेरैचोटि पुलिस लिएर गएँ, त्यसपछि पनि त्यो निषेधाज्ञा सकाएर जाँदा पनि तेरो केही औकात छैन, तैँले यो मैले एउटा हालेको मुद्दा त लड्न सकिनस् भन्थ्यो कि, जब कि मैले खारिज गरिसकेँ तब पनि त्यही कागज देखाएर खारिज गरिसक्नु भयो। तब फेरि टेकुमा आएर मैले धेरैचोटि धेरै ठाउँमा गएर मैले निवेदन दिइसकेँ क्या, यसलाई कारबाही गर भनेर। मैले सूर्यविनायकै भक्त महानगरीय परिषदमा गएँ, गौशालाकोमा गएँ, बौद्धमा गएँ, टेकुमा आएँ। टेकुमा त धेरैचोटि।